आज हामी दोभानतिर माछा मार्न आएका छौँ। अब हरिपै पर्छ होला माछा। के खो पहिरो जाला फेरि, पानी पर्ला जस्तो भएछ है। दारीमा के हरिप धुलो लाग्छ। धेरै पछि खोला आयो। कामले गर्दा बिजी भइन्छ। बिजी भएपछि खासै हिँड्न मिल्दैन। आज जसो तसो टाइम मिलाएर अब सबैलाई भन्न मन थियो, अब सबै ड्युटीमा व्यस्त छ, सबै काममा व्यस्त भएर अब त्यही त नि, सबै भेला हुन पाइन्न अब कामले गर्दाखेरि। ल त सबै साथीहरू सबै जम्मा भयो भने त रमाइलो हुन्छ। त्यस्तै हो, अब उमेर बढ्दै गएपछि त्यस्तै हो, के भन्ने। खुट्टालाई हटाएँ। छैन। छ? माछा मार्ने भनेको यस्तै। अब यतै बस्ने, अब यतै अलिअलि अब जालहरू थापेर यसो माछा कति पर्छ हेर्ने। अब फिसिङ रड चाहिँ नि ल्याइएन। अब त्यहाँ माथि गएर अब यसो दाउराहरू लिएर आउनुपर्छ। त्यहाँ हामीले जम्मा गरिसक्यौँ दाउराहरू। कहाँ गयो? ल, गङ्गोटा। खै देखाउ त। सानो रहेछ ल। ल, छोडिदियो। ठुलो भएपछि गरौँ। लच्छिराको गङ्गोटा खोज्ने।
माछा अब?
हँ?
भोटी।
खै? भोटी अरे?
ओए रहने।
ए, औ, त्यहाँको।
समात्ने हो?
ए। हँ? समात्न नमार के रे, छोडिदिउँला। समात्यौ?
अँ।
ए। भोटी माछा। छोडिदिउँ होइन? कहाँ? यहीँ छोडिदिउँ। ल जा। गयो। के हो?
गङ्गेटा।
ए, गङ्गेटा खै देखाउ त। दुईटा समातिसक्यो त गङ्गेटा। टोक्ला है।
प्लास्टिक ल्याउ न।
यो।
छोड्दे। कति धेरै हो? सानो सानो। बच्चा।
हो। गङ्गेटाको बच्चा हो।
एउटा।
बच्चा त छोडिदियो होइन?
छोडिदिने। यहाँ पनि छ।
ए। गङ्गेटा। छोडिदियो त्यहाँ। बच्चा रहेछ।
यो अर्को पनि। सब चिङ्गडे रहेछ।
ए,
यो पनि छोडिदिउँ होला?
बच्चा रहेछ। सानो बच्चा छोडिदिउँ। र यो
उयो ढुङ्गा निकाल न।
हिलो हुन्छ यार निकाल्ने बित्तिकै। हिलो हुन्छ। हिलो हुन्छ। छोडेको अरे यो हामीले, होइन?
होइन।
तिनवटा भयो। जाऊ प्लास्टिक लिएर आऊ। बच्चा रहेछ।
हो, बच्चालाई छोडिदिउँ, अब ठुलो छ भने ठुलोलाई। ऊ ठुलै रहेछ यार।
कता भयो बे?
यतै यति त्यही भाग्यो, रोक रोक। त्यही धमिलो पानीमै हरायो। ठुलै थियो। टोक्ला फेरि।
ए।
ए खै खै देखाउ त।
एउटा मात्रै हेर्दो रहेछ।
खै कसो गर्छ है। लच्छु त सिकारी हो नि त। गङ्गोटा किलर हो, गङ्गोटा किलर।
खतम भयो, खतम।
अब लच्छुले यहाँ ओपनिङ गर्न लाग्छ नि। अब आज बल्छी अब त्यो भाइले लिएर गएको रहेछन्, बल्छी ल्याउन पाइएन। अनि हामीले यो अर्डर गरेको थियौँ यो जाली। अब भिडियोमा एकदम धेरै माछा परे जस्तो देखाएको थियो, अब रियलमा कति पर्छ हेरौँ। यो छाता टाइपको हुन्छ कि जाली। भिडियो हेर्दा एकदम त्यो पुरै जाली भरेको देखाएको थियो माछा माछाले, रियलमा के हुन्छ यो चेक गर्छौँ अब हामीले। खोलो छाता जसरी खोल्ने हो। खै कसरी हो? यसरी खोल्ने रहेछ, उल्टा छाता।
त्यो लक हो क्या?
लगैछ क्या। ल अब यसमा के कति पर्छ कसो पर्छ अब है, अब म अब रिभ्यू गर्न गइरहेको छु।
पार्ट टूमा।
पार्ट टू होइन, यही पार्टमा यही पार्टमा खबर हुन्छ। अब हामीले यसलाई अब ठ्याक्क त्यहाँ पानीभित्र अब जाल थापेर अनि अब हामी यहाँ अब पकाउनेतिर लाग्छौँ। अब चिकन ससेज, अब चिकनहरू लिएर आएको छौँ। अब हामी यसो पकाउँदै गर्छौँ अनि यो थापेर राखिदिन्छौँ। यो खालि ट्राई गर्नलाई मात्र है, फेरि अब कस्तो छ के छ भनेर नेक्स्ट टाइम हामीले अब बल्छी ल्याएर अब बल्छी पनि गर्नेछौँ। यस्तो भएको छ है, टोटल 12वटा प्वाल छ सायद है।
बढी हो त।
हो र। ल अब यस्तो देखिन्छ। अब यसो हेर्दा पर्ला जस्तो लाग्छ, अब माछा भयो भने पर्छ।
माछा भयो भने
ल
हालौँ क्या होइन?
ल ढुङ्गा।
रोक न, रोक। ल्याउ त ढुङ्गा। बाहिर मासुहरू फालिदिएको भए सही हुन्थ्यो।
ल हामीले जाल थापिसकेका छौँ है।
होइन?
ल
माछाहरू सर आयो भने।
ल अब हामी अब पकाउनुतिर लाग्छौँ। ल भयो भयो। अब यो गङ्गोटा पार्ने है, त्यहाँ गङ्गोटा छ अरे। आगो बलिसकेको छ। अब हामीले यसमा अब बिरी बसालेर अब ठ्याक्क पकाउनु पर्छ। ल मजाले बलेछ आगो। समात्यो खै। ओहो अलि ठुलो भेटायो त। ल अब हामीले ससेज र मासुको यो फ्राई मात्रै बनाउँदैछौँ। फ्राई बनाएर एकछिनपछि ग्रेभीको लागि छुट्टै छ।
प्याज पनि पुऱ्याइसकेको छु। ससेस पनि हाल्नु होइन, लाग्दैन
ओके।
खै झिङ्गा माछा ए देखाउ त,
ल दुइटा यस्तो गर, समात न, उड्छ त्यो।
उड्छ ए टोक्छ
भनिहाल्छ नि।
टोक्यो बे। ल हाम्रो अब नास्ता भइसक्यो।
गोरुला।
गङ्गेटाहरू समातेको, अब खै मार्न मन लागेन, छोडेर जानु पर्ला जस्तो भइरहेछ। अब छोडिदिनु पर्ला जस्तो गङ्गेटाहरू।
ओ छोडिदेऊ न, यहाँ छोडिदेऊ, म उठे हाल्छु के माछा।
कहाँ यहाँ ल टन्नै छ, टन्नै छ, छोडिदिनु पर्ला भनेको। झिङ्गा माछा पनि गयो। रेडी। ल अब हामी हेर्न गइरहेका छौँ त्यो जालीमा कति पर्यो।
माछा यहाँ
अब पर्छ कि पर्दैन, रियल हो कि फेक हो अब थाहा हुन्छ। अब भिडियोमा त एकदम परेको देखाएको थियो, अब रियलमा यसमा पर्छ कि पर्दैन त्यो हेर्दैछौँ है। के छ परेछ?
परेको नि गङ्गेटा बे, ए माछा परेको बे, एउटा बङ्गुरी माछा परेको बे।
गङ्गेटा पऱ्यो। खै खै कि
रोक न, रोक न,
खै
टेङ्ना टेङ्ना।
टेङ्ना,
अँ
एउटा टेङ्ना माछा भन्ने परेछ अरे।
अँ रोकै, म निकाल्छु है।
खै देखाउ त। दुईटा एउटा सानो पनि पऱ्यो क्या होइन?
अँ यही टेङ्नाको हो क्या। अनि झिँगा माछा।
झिँगा माछा पनि पऱ्यो। ल हामीले खास यसमा कुखुराको आन्द्रा राखेको थियौँ होइन।
बस।
ओ what is this? कुन माछा अरे?
टेङ्ना।
टेङ्ना अरे। ल ल एउटा माछा पऱ्यो है। ल रोको रोको रोको, फेरि गयो।
छोडिदिनु नि। ओइ ओइ फेरि गयो। अँ
ल हामीले यसलाई छोड्दैछौँ।
झिँगाहरू हेर्नु त भरि पऱ्यो
ए ल त्यो माछा यसो मिलाएर तिमीले यहाँ छोडिदियो, रिलिज गरिदियो। ल भनेपछि पर्नु चाहिँ पर्दो रहेछ होइन?
अँ गङ्गेटा पनि
यहाँ माछा कम भएर रहेछ। ओ गङ्गेटा टोक्लै टोक्ला, गङ्गेटा पनि पऱ्यो ठुलो। गङ्गेटा पनि परेछ।
पर्छ नि त।
ल ल छोडिदेऊ, रोक है रोक। ल गङ्गेटा अब हामीले छोड्न गइरहेका छौँ। ठुलै पऱ्यो रहेछ। ल
ल
ल ल ल जा, जिले अपनी जिन्दगी।
खै टेङ्डा कहाँ गयो? टेङ्डा
कहाँ रहेछ रोकै? ए यहाँ खबै दोस सिधै के अरे म के अरे झिङ्गा माछा,
ल ल झिङ्गा माछा ल छोड्यो, झिङ्गा बाई बाई ल, झिङ्गा माछा पनि गयो। कुन हो?
झिङ्गा र यो सिद्रा माछा भए
झिङ्गा र सिद्रा माछा ल, ए पनि गयो ल, जाऊ बाँच अब तिम्रो। ऊ त्यहाँ पर्दो रहेछ होइन भन्यो भने।
पर्छ। यो माछा हरि मिठो हुन्छ नि।
अँ ल अब यो माछा है, ल ल यसलाई पनि अब हामीले छोड्न गइरहेका छौँ।
ल हेर्नुहोस्
आज माछा मार्ने मुड भएन, ल गयो ल। यति हो, अरू छ ल है।
छैन।
ल हस् त, यसमा पर्दो रहेछ है। यहाँ माछा अलिक कम थियो, माछा कम हुँदा पनि एउटा ठुलो खालको गङ्गटा अनि एउटा ठुलो माछा, दुई तिनवटा सिद्राहरू, झिङ्गा माछाहरू पर्यो। ल भनेपछि माछा चाहिँ नि पर्दो रहेछ। हामीले खास ट्राई गर्नलाई हो, अनि खासै माछा मार्ने मन लागेन। हामीले थुप्रै गङ्गटाहरू पनि छोडिदिएका थियौँ तल। ल अब यति भएपछि अब हुँदो रहेछ, ठिक ठिकै रहेछ भन्ने थाहा भयो।
नेक्स्ट टाइम चाँडै आइन्छ।
ल ल अब हामीले क्लोज गर्दैछौँ। आन्द्रा त सबै निकाल्यो होइन, त गनाउँछ फेरि।
अँ
ल तलको खोल्नु पर्छ होला, ल छु तल गाँठो पारेको। ल जे होस् अब ठिकै भयो, माछा पर्दो रहेछ। हाम्रो खास त्यहाँ पहिला त्यहाँ राख्दाखेरि त्यहाँ परेन, अनि यहाँ राखेको खासै माछा थिएन, त्यही पनि पऱ्यो। गङ्गटा परेको क्या अरूभन्दा नि।
पर्छ नि मलाई गैँडाहरू झन् लोभी हुन्छ। ए अझै एउटा रहेछ है।
छ हो, अझ एउटा माछा रहेछ अरे,
अँ यहाँ
धन्न लिएर हिँडेका त्यत्तिकै बिचरा। झिङ्गा माछा रहेछ।
ओए ऊ यहाँ भाग्यो।
ए गयो भयो।
अँ
ल अब हामी जाऊँ है, अब हामी जाँदैछौँ।
चलो
अब हामीले सबै प्याकिङ गर्छौँ होइन, सबै प्याकिङ गरिसकेपछि हामी लाग्छौँ त्यसपछि। ल अब जानु पऱ्यो है। अब रमाइलो पनि भयो, अब सबै साथीभाइ जम्मा हुन पाइएन, त्यो कारणले गर्दा अलिकति दुःख महसुस भएको छ। तर जे होस् रमाइलो भयो। त्यो जालमा अब चेक गरेको माछा पर्छ पर्दैन भनेर, अब माछा पनि पऱ्यो, गौँटाहरू पऱ्यो, अनि हामीले पछि रिलिज गरिदिएको, मार्ने मन लागेन। अनि पछि अब त्यही किसिमले आउँदाखेरि गरौँ न भनेर छोडिदिएको। ल अब यति भन्दै अब हामी लाग्छौँ घरतिर।
मैले भाल्दै गरेँ।